दमौली एफएम 94.2 मेगाहर्जको प्रस्तुति हो दमौली संवाद कार्यक्रम। दमौली संवाद कार्यक्रममा आज बीपी विचार राष्ट्रिय समाजका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका सभापति हरिशरण पण्डितज्यू हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ दमौली संवाद कार्यक्रममा।
धन्यवाद।
अनि के छ सर खबर?
खबर राम्रै छ, देश चलिराखेको छ, समसामयिक राजनीति हेरिराखिएको छ। वर्तमान नेपाली काङ्ग्रेसको राजनीति र सङ्गठन पनि हामीले हेरिराखेका छौँ र यता बीपी विचार समाजको पनि कार्यक्रम छ। बीपीको 44औँ स्मृति दिवस अहिले आइरहेको हुनाले हामी खास गरिकन अहिले बीपी स्मृति दिवस मनाउने सन्दर्भमा नै केन्द्रमा पनि जिल्लातिर पनि यही अभियानमा छौँ।
बीपी विचार राष्ट्रिय समाजको स्थापना किन आवश्यक भयो र यसको मूल उद्देश्य चाहिँ के हो?
बीपी विचार राष्ट्रिय समाजको स्थापना जो 2067 सालमा भयो र यस अगाडि नेपालमा 10 वर्षे जनयुद्ध भयो र 12 बुँदे दिल्ली सम्झौता पछि नेपालमा सिज फायर भयो, चुनावहरू भए, 64को चुनाव भयो, बिचमा संविधान सभाका चुनावहरू भए, त्यस बिचका धेरै क्रियाकलाप हेरियो र नेपाली काङ्ग्रेस र यो माओवादीको बिचमा जसरी त्यो सम्झौता सकिएपछि नेपाली काङ्ग्रेसले आफ्नो पहिचान बोकेर एउटा दलीय रूपमा अगाडि बढ्नु पर्थ्यो, त्यसरी चाहिँ तत्कालीन नेतृत्व गिरिजाप्रसाद कोइरालाको नेतृत्व अब यो बीपीको विचारलाई लिएर राम्रोसँग अगाडि बढ्न सकेन र त्यसमा अलि माओवादी हाबी भयो र पहिलो चुनावमा पनि देखियो झन्डै 2/3 माओवादीले ल्याएको थियो। गिरिजाबाबु एउटा कार्यक्रममा पनि बोल्न पनि निस्किनु भएन र कुनै पनि कार्य गर्न नसक्दा नेपाली काङ्ग्रेस निकै तल पुगेको थियो त्यतिखेर पनि। त्यसैले विचार नै छाडेर धेरै नै काङ्ग्रेससँग भन्दा कम्युनिस्ट र प्रचण्डहरूसँग टाँसिँदै गएको, जुन कुरा अहिले प्रचण्ड आफैले पनि भन्छन्, मलाई गिरिजाबाबुले यस्तो यस्तो भन्नुभएको थियो भनेर, यी कुरा चाहिँ सत्य हुन् र यही देखिएपछि गिरिजाबाबुलाई अलिकति करेक्सन गर्नुपर्छ र बीपीको नीतिमा नेपाली काङ्ग्रेसलाई ल्याउनुपर्छ भनेर चाहिँ सम्झाउँदाखेरि पनि गिरिजाबाबु चाहिँ अलिकति सम्झिन तयार नभइसकेपछि यो कङ्ग्रेसलाई बीपीले दिएको ट्र्याकमा नै अगाडि बढाउनको लागि काङ्ग्रेसलाई दबाब दिने उद्देश्यले नै बीपी विचार समाज स्थापना भएको हो।
बीपी विचार समाज स्थापना हुनुको कारण बीपीको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र र समाजवाद कङ्ग्रेसले छोड्दै गयो भनेर अनि यो बीपी विचार राष्ट्रिय समाजको चाहिँ स्थापना भएको हो।
त्यो विचारमा पनि केही कमी कमजोरी भयो, अलिकति काङ्ग्रेसमा पदलोलुपता पनि देखियो, आफन्तवाद, पदलोलुप होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ। अब यो राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हो भने अर्कोतिरको एउटा लाइन के हो भने कङ्ग्रेसको एउटा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र, कानुनी राज्य, मानवाधिकार र सार्वभौम सत्ता जनतामा। र नेपाली कङ्ग्रेसको सिद्धान्त के हो भने राज संस्था समाप्त गर्ने होइन। र पछिल्ला काङ्ग्रेस भनौँ या चाहिँ नि गिरिजाप्रसादको नेतृत्व कस्तो भयो भने राज संस्था समाप्तिको बाटोतिर लाग्यो। र त्यसकारण त्यो विचार पनि के हो त भन्दा नेपाली काङ्ग्रेसको विचार र बीपी कोइरालाको विचार अनुसारको होइन। बीपीले जुन राष्ट्रिय मेलमिलापको नीति लिएर आउँदाखेरि बीपीले चाहिँ राजा नरहे देश रहँदैन भनेका छन्, प्रजातन्त्र नरहे राजतन्त्र रहँदैन, राजा नरहे देश बाँच्दैन, त्यसकारण हामीले राज संस्था फाल्ने उद्यम गर्नु हुँदैन भन्ने बीपीको बाणी छ। हामीले त्यसलाई फलो गरेका हौँ। हाम्रो त एउटा आँखो राज संस्था हो भने अर्को आँखो प्रजातन्त्र हो। हामीले चाहेको राजासहितको प्रजातन्त्र थियो। त्यसका लागि हामीले 36 सालको आन्दोलनदेखि बीपीले हामीलाई त्यो भनेर अगाडि बढाएका हौँ। तर बीपी गइसकेपछि र गिरिजाबाबुको नेतृत्व आएपछि जुन फेरि माओवादीको 10 वर्ष जनयुद्ध पश्चात बीपी जुन चाहिँ त्यो सिद्धान्त छोडेर टोटल गणतन्त्र भन्दै हिँड्न थाल्यो काङ्ग्रेस, त्यसपछि चाहिँ यो संस्था खोल्न परेको अवस्था हो।
अहिले यो संस्थामा को को हुनुहुन्छ र यो संस्थाको स्थापना हुँदाखेरि को को रहनु भएको थियो?
यसको संस्थापक अध्यक्ष चाहिँ केबी गुरुङ हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री पनि हुनुभएका काङ्ग्रेस नेता हो।
र त्यसपछि काङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व गृहमन्त्री गोविन्दराज जोशी सहसभापति र विनय ध्वज महामन्त्री लगायत यही लेभलका काङ्ग्रेसका उच्च व्यक्तित्वहरू नै रहेर यो बीपी विचार समाज खोलेको।
बीपी कोइरालाको 44औं स्मृति दिवस आउँदैछ साउन 6 गते। यो केन्द्रमा कस्ता कार्यक्रमहरू छन्, त्यसै गरी प्रदेश र जिल्लामा कस्ता कस्ता कार्यक्रमहरू राखेर यो स्मृति दिवस चाहिँ मनाइँदैछ?
अहिले हामीले सामान्यतया त्यति धेरै तडक भडक नगरिकन एउटा विचार गोष्ठीको रूपमा केन्द्रमा पनि एउटा बीपीको विचार नीति सिद्धान्त सम्बन्धित एउटा विचार गोष्ठी र अग्रज सम्मान गर्ने कार्यक्रम छ केन्द्रमा पनि। जिल्लामा पनि मैले सूचना पाएअनुसार तनहुँ जिल्लाले पनि यो वर्तमान राजनीति र बीपीको विचार विषयक चाहिँ एउटा गोष्ठी नै राखेको मैले बुझेको छु। यसरी नै विभिन्न जिल्लामा बीपी विचार समाजले देशका विभिन्न जिल्लामा प्रदेशमा यस्ता कार्यक्रमहरू गरेर मनाउने परम्परा छ। हाम्रो पहिला सुरुदेखि नै बीपीको चाहिँ नै यो बीपी स्मृति दिवस, बीपी जयन्ती भाद्र 24 गते र बीपीको राष्ट्रिय मेलमिलापको नीति लिएर आएको चाहिँ दिन जो पौष 16 गते हो, ती तिनवटा दिन चाहिँ हामीले एउटा दिवसको रूपमा नै मनाउने गर्छौँ।
आजको राजनैतिक परिवेशमा बीपी कोइरालाका विचार कतिको सान्दर्भिक छन्?
पूर्णतया सान्दर्भिक देखियो। झन् अहिले आएर त कस्तो देखियो भने बीपीको विचारमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि पुरा बीपीको विचार बोकेर हिँडेको छ। किनभने अब संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र राजा नभई त भएन भनेर अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हिँडिरहेको देखाएको छौँ। चाहे अन्य आन्दोलनहरू हुन्, तिनीहरूमा धेरै नेपाली जनता, महिला, किसान र जो वास्तविक नेपाली जनता हुन्, सीमा क्षेत्रका नेपाली जनताहरू, उनीहरू सबै चाहिँ राज संस्था नहुँदा देश बिग्रियो, देशै नअड्ने हो कि नबस्ने हो कि भन्नेमा एउटा चिन्तित देखिएका छन्। भनेदेखि अहिले वास्तवमा भन्ने हो भनेदेखि यो गणतन्त्रको जुन दोस्रो संविधान सभापछि राजालाई हुन त अलिकति बेमानी गरेरै निकालिएको छ होइन, सम्झौता एकातिर गर्ने, लागू अर्कातिर गर्ने गरेर जुन राजा ज्ञानेन्द्रलाई पनि एउटा धोका दिएकै हो। त्यसरी निस्केका राजाले पनि अहिले के भनिबक्सेको छ भनेदेखि मैले के गर्नु पर्यो, के त्याग्न पर्यो भन्ने कुरा छ। र उहाँ पनि संवैधानिक राजा अथवा सेरोमोनियलै राजा हुनुपर्ने हो कि म जुनसुकै कुराहरू पनि जनताले भनेको कुरा मान्न तयार छु। बीपीले पनि यही भनेका थिए संवैधानिक राजा, अहिले राजा स्वयंले पनि संवैधानिक राजा भन्न थालेको अवस्था छ। त्यसैले अब नेपाली काङ्ग्रेसभित्र एउटा गणतान्त्रिक धार, अहिले गिरिजाबाबुले भने चाहिँ एउटा गणतान्त्रिक धार छ भने अर्को चाहिँ यो संवैधानिक राज संस्था चाहिन्छ र प्रजातन्त्र चाहिन्छ भन्ने धार छ। त्यसकारण काङ्ग्रेसमा पनि वैचारिक रूपमा स्पष्ट रूपमा चाहिँ दुई फ्याक छ।
भनेपछि बीपी विचार समाजले उठाएका जुन मुद्दाहरू छन् र यो पछिल्लो चाहिँ अवस्थामा काङ्ग्रेसका दुई धारमध्ये एउटा धारले उठाएका मुद्दाहरू एउटै हुन्?
होइन, अहिले देखिएको धारलाई चाहिँ तपाईँले एउटा गगन थापाको धार र अर्को चाहिँ
पूर्णबहादुर
कार्यवाहक, पूर्व कार्यवाहक सभापति भन्नु पर्यो, पूर्णबहादुरका धार। यसो हेर्दा चाहिँ यो अहिले दुइटै धार हामीले त अस्वीकारै गरेको धार हो। किनभने यो दुइटै धार चाहिँ अझै पार्टीलाई मिलाएर बीपीको विचारमा हिँडाउन भन्दा सत्ता, शक्ति, पावर, पैसा यसकै वरिपरि घुमिरहेका हुन् यी दुवै थर। त्यस कारण यिनीहरूले विभिन्न स्वार्थको कारणले, अहिले पदका कारणले, पैसाका कारणले यो भएको झगडा हो। अझै पनि हामीले यो दुइटैलाई राम्रा छन्, यिनीहरूले बीपीको विचार बोकेका छन् भनेर त हामीले दुवै संस्थालाई भन्न सकिँदैन। तर दुवै संस्थाभित्र केही व्यक्तिहरू गल्ती भयो, यो चाहिँ मूल ट्र्याक समात्न सकिएन है भनेर चिन्ता गर्ने मान्छे यो गगन समूहमा पनि छन् र यो चाहिँ नै खड्का समूहमा पनि छन्। र बीपी विचार समाज त अलिकति त्योभन्दा केही अगाडिदेखि नै अलिकति फरक भएर बसेको अवस्था हो भने अर्को एउटा चाहिँ नेपाली काङ्ग्रेस बीपी भन्नेले पनि फेरि छुट्टै संस्था खोलेर उसले पनि संवैधानिक राज संस्था सहितको प्रजातन्त्र हुनुपर्छ भनेर यतापट्टि बसिराखेको छ। भनेपछि अहिले काङ्ग्रेसमा त चार चिरा छ के, यो दुई चिरा मात्रै होइन।
बीपी विचार राष्ट्रिय समाजले यो युवाहरूलाई बीपीको विचार सम्म पुर्याउन कस्ता कार्यक्रमहरू ल्याएको छ?
होइन, यो बीपी विचार समाजले अहिले हामीले त पुस्तकहरू निष्कासन गर्ने होइन, प्रति वर्ष बीपी विचार राष्ट्रिय समाजले चाहिँ बीपीका विचार सिद्धान्तहरू भएका यो प्रजातन्त्रको लागि लड्ने योद्धाहरूको त्यो कहानीहरू रहेका यस्ता पुस्तकहरू निकालेर हामीले यो वितरण गरिराखेका छौँ युवा पुस्ताहरूमाझ होइन।
युवा पुस्ताहरूमाझ।
हाम्रो वास्तविक उद्देश्य यो हो भन्ने कुरा हामीले दिइरहेका छौँ। अब अहिले यो बिस्तारै अगाडि नै बढ्नको लागि त यो ठ्याक्कै यो पार्टी खोलेको होइन, होइन, यो चाहिँ नेपाली काङ्ग्रेस भित्रै रहेको काङ्ग्रेसमा वैचारिक आन्दोलनै गरिरहेको एउटा काङ्ग्रेसभित्रकै एउटा संस्था हो एक किसिमले भन्दा, यो आफैमा पार्टी होइन। त्यसैले अब यसलाई आर्थिक रूपमा पनि यो विभिन्न ठाउँमा पुग्न अलिकति गाह्रो हुँदो रहेछ र हाम्रो संस्थालाई फेरि कसैले पनि दिएको कुनै आर्थिक रकम दिएको पनि छैन। कस्ता कस्ता संस्थाहरूलाई चाहिँ दिन्छन्, ठुल्ठुलो रकमहरू फालेका छन्। हामीले कतिपय ठाउँमा अब अलिकति निवेदन हाल्दाखेरि पनि विभिन्न कारणले विभिन्न सोधपुछ गरेर चाहिँ त्यसलाई एकछिन राखेर पनि पछि हामी सल्लाह गरेर दिन्छौँ भनेर पनि नदिएको अवस्था छ भने हामीले अब जहाँ पाए त्यहीँ पनि हात थाप्ने काम पनि हामीले गरेका छैनौँ। त्यसैले गर्दा अब हामीले यो सङ्गठन गर्दा यो कार्यक्रमहरू गर्दाखेरि पनि वास्तवमा गोजीकै रकमबाट चाहिँ हामीले गर्दै आएका छौँ। यो वैचारिक काम हो, हामीले विचारको लागि नै गरिराखेको अवस्था हो। त्यसले गर्दा जान सकिएको छैन। अब कङ्ग्रेसले गरेका गल्तीहरू र अरूले गरेका गल्तीहरूलाई चाहिँ हामीले देखाइदिने काम चाहिँ गरेका छौँ।
पछिल्लो समयको परिवर्तित राजनीतिक अवस्थालाई समाजले कसरी मूल्याङ्कन गर्छ?
तपाईँले पछिल्लो भन्नाले अब अहिलेको सरकार गठन जुन चाहिँ 84मा हुने निर्वाचन हो, 84मा हुने चुनाव 82मा आयो होइन, 2 वर्ष अगाडि आयो।
यो भदौ 23 24 को आन्दोलन पछिको।
अब त्यो घटनाक्रम जुन जेनजी आन्दोलन होइन, जेनजी आन्दोलन भयो, यो सब जग जाहेर छ, सबैले देखियो। जेनजी आन्दोलन हुनका कारणहरू, पहिला त्यो कारणहरू पनि खोज्नुपर्छ। कारण स्पष्ट थियो कि साँच्चै भने 2/3 बहुमतको सरकार थियो, काङ्ग्रेस र एमालेको सरकार थियो, केपी ओली प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो। त्यो सरकार अहिलेसम्म चलिरहेको भए यतिखेर चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भइरहेको अवस्था हुन्थ्यो। तर जनताले के बुझेनन् भने चाहे केपी ओली रहिराखुन् चाहे शेरबहादुर देउवा रहिराखुन्, राष्ट्रको लागि तात्विक परिवर्तन केही पनि आउँदैन। मिलिजुली खाने भन्दा केही पनि फरक आउँदैन। यो गोलमेच बैठक जस्तो यो चाहिँ त्यस्तो त छ नि, एउटा चाहिँ कुर्सीको खेल जस्तो त्यो मात्रै देखियो। प्रचण्ड फेरि पछि पछि कसरी यिनीहरूलाई झगडा पारौँ र म जाम भनेर, योभन्दा यी तिनजना नेताको कुनै पनि तात्विक परिवर्तन गरेर देखिएन र यो लामो समय यसरी चलेपछि जनता चाहिँ दिक्क भएको अवस्थाले गर्दा युवाहरूमा चाहिँ यो भयो। अब जाने बेलामा सत्तामा जाँदा हामी संविधान पनि परिवर्तन गर्छौँ, केही यो यो गर्छौँ भन्ने नारा थियो, तर गइसकेर केही महिना चलिरहँदा पनि उहाँहरूले कुनै पनि यो कुराहरू गर्दैन, खालि कार्यकाल बिताउने र सम्पत्ति कमाउने भन्दा त्यहाँ कुनै पनि नदेखेपछि युवाहरू उठ्नु पनि स्वाभाविक थियो यो राज्यमा। त्यसकारण त्यो आन्दोलनले यो घटना घट्यो। यो 82 होइन, 82मै चुनाव भयो। जनताले अब झन्डै 2/3 चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले जिताएका छन् होइन, बालेन शाहको सरकार छ। यो सरकारलाई चाहिँ 5 वर्ष यिनीहरूले काम गर्न दिनुपर्छ, हामीहरूको चाहिँ भनाइ त्यो हो। किन भन्दाखेरि 46 सालदेखि यता 5 वर्ष कसैले पनि टिकाएको अवस्था छैन। 5 वर्ष शासन कसैले गरेन, आफ्नो सत्ताको लागि नै बिचबिचमा झगडा गर्दै दुईचोटि काङ्ग्रेसले बहुमत ल्याएर पनि आफैले सरकार गिराएको छ र मिलिजुली सरकार सबैले गिराएका छन्
सरकार एक थरी सरकार बनाउनेतिर लाग्ने, एक थरी सरकार गिराउनेतिर लाग्ने।
गिराउनुतिर लागि। खालि सत्ताको र भत्ताको लागि राजनीति भयो, जनताको लागि राजनीति भएन। 46देखि आजसम्म पनि हामीले त्यो चाहिँ राम्रोसँग देखेनौँ। अब यो सरकार बनेको छ, 5 वर्षको लागि स्पष्ट बहुमत छ र यसमा पनि अहिले त्यो तत्त्वले खुराफात गरिरहेको छ। अहिले पनि फुटाउनलाई 5 वर्ष टिक्न नदिनलाई चाहिँ यो गरेको छ। अब 5 वर्ष नटिकिकन यो सरकार ढल्यो भने चाहिँ जनताले सिधै राजा खोज्छन् या सेना खोज्छन् या यति ठुलो घटनाहरू घट्नेछन् कि यिनीहरू चाहिँ यहाँ देशमा टिक्न पनि सक्ने अवस्था छन्, भागाभाग हुने देख्छु मैले चाहिँ।
बीपीले परिकल्पना गरेको समाजवाद र वर्तमान नेपालको आर्थिक नीति बीच कस्तो सम्बन्ध रहेको छ?
बीपीले चाहिँ देखाएको चाहिँ समाजवाद भनेको जसलाई हामी प्रजातान्त्रिक समाजवाद भन्छौँ, त्यो बेलामा पनि धनी, अत्याधिक धनी सामन्तहरू पनि व्यापक थिए, अत्याधिक धनी थिए भने गरिब चाहिँ निकै गरिब र फेरि एकदम दासत्वको हैन, हलिया प्रथा, अनेकका चाहिने प्रथै प्रथा गाउँ गाउँमा पनि, अनि समाजमा पनि तपाईँको जात जातिको आधारमा चाहिँ विभेद, यो व्यापक विभेदको समाज थियो यो। त्यसकारण बीपीको प्रजातान्त्रिक समाजवाद भनेको चाहिँ एउटा आर्थिक पाटो हो। आर्थिक रूपमा चाहिँ सबैलाई समान बनाउनु र सबैलाई चाहिँ एक मानवको बन्दोबस्त गर्ने हो बीपीको भनाइमा। सबैको घरमा एउटा घर होस्, विद्यालयमा पढ्न पाउन्, बिरामी हुँदा स्वास्थ्यमा जान पाउन्, होइन, एउटा गाई पालेर दुध र भात खान पाउन् भन्ने जुन कल्पना थियो नि, त्यो त्यतिखेरको लागि बनाएको। अब यही अनुसार त अहिले अर्कै हुन्छ होला, हात हातमा मोबाइल होस् भन्नेमा जाला, होइन। तर त्यो पनि के हो भने सँगसँगै विकास हुँदै जाने हो र समाजमा एउटा आर्थिक रूपमा बराबर होस् भन्ने हो। कसरी बराबर हुन्छ भन्दा धनीहरूलाई अलिकति बढी कर लगाउँ, प्रगतिशील कर भन्छ त्यसलाई, प्रगतिशील कर लगाउने र गरिबहरूलाई चाहिँ नि अब चाहिँ त्यसलाई राहत दिने, होइन, विद्यार्थी हो भने छात्रवृत्ति दिने र गरिब जनता हो भने त्यसलाई चाहिँ अब जस्तो भनौँ न, अब अहिले भूमिहीनलाई चाहिँ नि होइन एउटा लाल पूर्जा दिने, होइन, घर बनाइदिने, त्यसरी चाहिँ उसको पनि वास्तविक नेपालीलाई उसको आर्थिक उठाउने, त्यो धनीलाई पनि कर लगाएर अलिकति तल ल्याउने हो। अरूले जस्तो चाहिँ ब्याङ्क लुट्ने, मान्छे मार्ने, घर त धनी रहेछस् भने त्यसको सम्पत्ति जबरजस्ती खोस्ने अनि अर्काले दुरुपयोग गर्ने, त्यो चाहिँ तरिका होइन। फेरि त्यो अप्रजातान्त्रिक तरिका भन्छ कि। त्यस कारण प्रजातान्त्रिक समाजवाद भनेको त प्रजातान्त्रिक ढङ्गले सरकारले नै कर मार्फत ल्याउने, प्रगतिशील करबाट उसको सम्पत्ति तान्ने र गरिबलाई चाहिँ उठाउने हो।
उठाउने।
त्यो पाउनुहोस्, त्यो प्रजातान्त्रिक समाजवाद भयो, त्यो आर्थिक समाजवाद भयो। अर्को सामाजिक समाजवाद भनेको जुन दलित भनेर हेपिएको होला, होइन, कोही चाहिँ एकदम म यस्तो चाहिँ ब्राह्मण भनेर थालु भएका होलान्, कोही क्षेत्रीय भनेर पनि भएका होलान्, होइन। अब कसैको चाहिँ धनको आधारको कुरा त अहिले सिद्धिहाल्यो। भनेपछि यो समाजमा जुन जातीय आधारमा विभेदता छ नि, त्यसलाई चाहिँ मेटाएर सबैलाई समान बनाउने अर्को लक्ष्य हो कि। त्यसमा बीपीको प्रजातान्त्रिक समाजवाद चाहिँ एकदमै राम्रो छ नि। यो चाहिँ प्र्याक्टिसमा अझै राम्रोसँग आएको छैन, गर्न खोजेका छन्। अब नेपाली काङ्ग्रेसले पनि अब हाम्रो त जानेन भन्ने हो, किनभने प्रजातन्त्र 46 सालमा आइसकेपछि पनि अब डाक्टर रामशरण महत र चाहिँ महेश आचार्य जस्ता दुईजना खास अलिकति नाम चलेका र पढेका अर्थशास्त्रका विद्यार्थीहरू चाहिँ दुईटा अर्थमन्त्री हुनुभयो, होइन, गिरिजाबाबुको पालामै हो।
अर्थमन्त्री
तर उहाँहरूले पनि बीपीको अर्थनीति बुझेर चाहिँ बजेट ल्याए जस्तो चाहिँ लागेको छैन। किनभने नेपालको चाहिँ अर्थनीति बीपीले के भनेको छन् भने यो मिश्रित अर्थनीति हो। मिश्रित अर्थनीति भनेको यो साम्यवादी अर्थनीति पनि पुँजीवादी अर्थनीति पनि, पुँजीवादका राम्रा पक्ष र साम्यवादका राम्रा पक्ष दुइटै पक्ष ल्याएर मिश्रित रूपमा दुवै मिसाएपछि त मिश्रित भयो नि, दुवै राम्रा राम्रा मिक्सअप गरेर चाहिँ अनि त्यसपछि चाहिँ नि यो अर्थनीति ल्याउने हो, मिश्रित अर्थनीतिबाट चाहिँ विकास हुन्छ, नेपाललाई चाहिँ त्यो सुहाउँदो हुन्छ भनेको हो।
र राम्रा पक्ष समाजवाद।
तर चाहिँ यो नेपाली काङ्ग्रेसको कार्यकालमा के भयो भनेदेखि मिश्रित अर्थनीतिभन्दा पुँजीवादी अर्थनीतिलाई चाहिँ जोड दिएको देखियो र चाहिँ यो साम्यवादी पक्ष र समाजवादी पक्ष कमजोर भयो, पुँजीवादी हाबी भयो। पुँजीवाद हाबी भएपछि के भयो त भन्दा हाम्रा पञ्चायतकालदेखि चल्दै आएका चाहिँ जुन उद्योग धन्दाहरू हुन् ती पनि के भयो त नचलेर होइन, त्यसलाई पनि झन् बेचेर कौडीको भाउमा बेचेर सबै सामानहरू चाहिँ नि तपाईँको इन्डियाको सीमाबाट र यता चाहिँ खासाबाट ल्याएर नेपालमा चलाउने भयो। नेपाली युवाहरूलाई सब बेरोजगार बनाएर बाहिर लगाउने नीति आयो। त्यस कारण यो राम्रो होइन कि मिश्रित अर्थनीतिले यहाँ नै उद्योग धन्दाको विकास गराउनु पर्थ्यो, प्राइभेटको पनि विकास गर्ने हो, सरकारीको पनि विकास गर्ने हो कि दुइटैको मिक्सअप गरेर सबै पक्षका मान्छेबाट चाहिँ विकास गर्नुपर्ने हो।
बीपी विचार राष्ट्रिय समाज जसले बीपीका विचारहरूलाई समाजमा पुर्याएको छ, यता कङ्ग्रेसले पनि बीपीका विचार र सिद्धान्तलाई अँगालेर एउटा पार्टी चलाइरहेको छु भनेर भन्ने गर्छ भने नेपाली कङ्ग्रेससँग बीपी विचार राष्ट्रिय समाजको सम्बन्ध चाहिँ कस्तो छ?
सैद्धान्तिक रूपमा चाहिँ त धेरै कुराहरूको बिमेल भएको छैन। किनभने वर्तमान नेपाली काङ्ग्रेस के कुरा गर्छ भनेदेखि कता कता बीपी नै गणतन्त्रवादी थिए, बीपी नै सङ्घीयतावादी थिए, बीपी नै धर्मनिरपेक्षतावादी थिए भन्ने नै गर्छन्। त्यस्तो चाहिँ कहीँ पनि छैन। बीपी अखण्ड नेपालको पक्षमा थिए, होइन? हामीले यो सङ्घीयताको कुरा सुनेनौँ, होइन? यो चाहिँ नि पावर त दिनुपर्छ, यो विकेन्द्रीकरणबाट पनि त काम गर्न सकिन्छ नि, पावर विकेन्द्रीकरण गर्न सकिन्थ्यो। यो सङ्घीयताको यति महँगो भयो कि अहिले 884 जना सांसद पाल्नु परेको छ, सयौँ मन्त्री छन् अहिले यो देशमा, बाहिर केन्द्र मन्त्री त छैन नि, प्रदेश प्रदेशमा मन्त्री छन्, सधैँ चाहिँ यो मन्त्रीमण्डल विघटन भइरहेछ, अब छिट्टै हुँदैछ, फेरि चाहिँदैन चाहिएको यो काम काजको।
फेरि हुँदैछ,
त्यसैले चाहिँ यो जनतालाई लोड दिने काम भएको छ। यो चाहिँ बीपीको प्रजातान्त्रिक समाजवाद पनि राष्ट्रियता पनि प्रजातन्त्र पनि देखिएको थिएन। यो विकेन्द्रीकरण गर्ने कुरा थियो। विकेन्द्रीकरण त राजा वीरेन्द्रले पनि गरेका थिए, 5 विकास क्षेत्र गरेको विकेन्द्रीकरण गरेको त हो नि। त्यसैले 14 अञ्चल 75 जिल्लाको कन्सेप्ट नै पञ्चायतले ल्याएको हो। त्यो नराम्रो थिएन, त्यहाँका जे राम्रा थिए त्यसमाथि अझ राम्रो गरेर लानुपर्ने ठाउँमा त्यो चाहिँ गर्न सकिराखेका छैनन्। अब यो गणतन्त्र भन्ने बित्तिकै राजा नभएको व्यवस्थालाई पनि गणतन्त्र भनिन्छ। बीपीले सधैँ चाहिँ राज संस्था चाहिन्छ, राजा नरहे देश रहँदैन भनेर चाहिँ यहाँ गणतन्त्र आइरहेछ र हामी गणतन्त्रवादी हौँ भन्दै काङ्ग्रेसले मनाइराखेको छ। त्यसकारण हामीलाई चाहिँ त्यो
हामी गणतन्त्रवादी हौँ भन्दै काङ्ग्रेस चाहिँ जुन तत्कालीन माओवादीको नारा बोकेर अगाडि बढ्यो,
यो सबै चाहिँ माओवादीको नारा हुने भन्ने हो भने त्यसैले चाहिँ यो चाहिँ त्यति राम्रो छैन। अब काङ्ग्रेससँग हामी निकट हुनलाई त एकचोटि व्यापक छलफल गर्न जरुरी छ। हाम्रो चाहना त के छ भने मिल्ने हो भने ठिक छ, अब चाहिँ यो देउवा पक्ष र गगन पक्ष मात्र मिलेर काङ्ग्रेसलाई पुग्छ भने ठिकै छ, होइन? मिलुन् होइन। हामी जस्ता बीपी विचार बोकेका मान्छे र नेपाली काङ्ग्रेस बीपी भन्ने त्यो संस्थालाई पनि आवश्यक गरेर होल गोलमेज बैठक बसेर नेपाली काङ्ग्रेसको त विधान पनि संशोधन गर्नुपर्छ। काङ्ग्रेसको अलिकति विधान संशोधन गरेर कसरी यो बीपी विचारमा ल्याएर हामी एक भएर जान सक्छौँ प्रजातान्त्रिक धार भन्ने त्यो खालको एउटा भिजन ल्याउने हो। हामी पनि सबै बसेर छलफल गरेर चाहिँ यसको निष्कर्षमा पुग्ने हो भने काङ्ग्रेस एकीकरण गर्ने, काङ्ग्रेस मिल्ने, गठन गर्ने, हामी पनि नेपाली काङ्ग्रेसको सदस्यता लिने, यो सबै कुराहरू हुन्छन्। अन्यथा यत्तिकै लिनुको चाहिँ कुनै अर्थ छैन। काङ्ग्रेस अहिले बिना विचार हिँडेको छ, लक्ष्यहीन यात्रा हो। त्यस कारण यो यात्रामा चाहिँ सामेल नहुँदा पनि कल्याण हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
अनि काङ्ग्रेस हुँ भनेर चाहिँ भन्ने विचार, बीपीको विचार बोक्ने, तर फेरि कङ्ग्रेसको चाहिँ क्रियाशील सदस्यता रिन्यू नगर्ने अवस्था पनि धेरै देखिएको छ। यस सम्बन्धमा के भन्नुहुन्छ?
होइन, कङ्ग्रेसमा हामीले त हामी बीपी विचारवादीले त कोही कोहीले ल्याउन त लिइरहेको कुरो भनेर लिइदिने, अब सामान्य साथीहरूले कतिले लिएका छन् होइन। अहिले केन्द्रमा चाहिँ अहिले हाम्रो त केन्द्रीय अध्यक्षदेखि नै धेरै केन्द्रीय समितिका पनि जिल्ला र प्रदेशका साथीहरूले पनि अहिलेको वर्तमान परिवेशमा चाहिँ लिनु भएको छैन, यो रिन्यू गर्नु भएको छैन।
अहिले त रिन्यू नगर्ने त अझै अर्को पक्ष पनि चाहिँ ठुलो पक्ष रहेको छ।
हाम्रो यो गगनहरूलाई स्वीकार गर्न नसकेर आफूलाई अलि ठुला नेता हौँ, गगनभन्दा सिनियर नेता हौँ भन्नेहरूले अब गगनलाई प्रेसर दिन, अप्ठ्यारो पार्न नलिएको मात्रै हो। यो वैचारिक रूपमा यिनीहरू दुइटामा अहिले हामी फरक छौँ भन्ने खालको धारणा क्लियर भएको छैन। त्यस कारण यससँग हाम्रो कुनै महत्त्व रहेन कि यो घटेको मात्रै हो, यो बिग्रिने मेस हो। यिनीहरूले अर्कोचोटि अझ तल पर्नलाई चाहिँ अझै तल जान्छन्।
व्यक्तिहरूको विचारमा अहिले पनि बालेन सरकार राजतन्त्रको पक्षमा छ भन्ने कुरा पनि बाहिर आउने गर्छ। के
होइन, बालेन अहिलेसम्म मैले देखे अनुसार बालेन एउटा राष्ट्रवादी, केही गरौँ भन्ने ऊर्जाशील, केही जानेको, केही बुझेको, केही विज्ञान र प्रविधिमा पनि नलेज भएको हुनाले यो देशको लागि केही गरौँ भन्ने मान्छे हो। अब उनले राजावादी भएको भए राजाको बारेमा अलिकति प्रष्ट केही दृष्टिकोण दिन सक्नु पर्थ्यो, अहिलेसम्म आएको छैन होइन। उहाँ मेयर हुँदा पनि त्यो दृष्टिकोण दिएको होइन, त्यसपछि पनि मैले त्यो दृष्टिकोण हामीले बरु बोलेका छौँ नि यतिको राज संस्था चाहियो भनेर, उहाँले यतिको बोल्नु भएको छैन। हामी जति अगाडि चाहिँ बालेन गएको देख्दिनँ यो मामलामा। र कता कता उहाँको व्यवहार राज संस्थाप्रति नकारात्मक चाहिँ छैन। अरूले जति नकारात्मक बोल्छन् गर्छन् राज संस्थाप्रति, बालेनले त्यस्तो बोलेको चाहिँ सुनेको छैन। तर बालेनको एउटा फरक चाहिँ के देखिएको भने यो दुर्गा प्रसाईको चाहिँ आन्दोलनमा राजाको चाहिँ निर्मल निवासमा गएर चाहिने जरिवाना टाँस्नु हैन, नगरपालिका महानगरपालिकाबाट त्यहाँ लगेर टाँस्नुले चाहिँ अलिकति राजावादीहरूमा चाहिँ त्यसले शङ्का उत्पन्न गरेको छ र यो राजा निकट होइन रहेछन् कि भन्ने पनि देखाएको छ। त्यो जरुरत थिएन।
किन फोहोर व्यवस्थापन गर्न
फोहोर त राजाले पठाएको त होइन नि त दुर्गा प्रसाईलाई।
जे भए पनि अब आन्दोलनमा आएको चाहिँ व्यक्तिहरूले फोहोर गरे, नगरपालिका चाहिँ राम्रो भएन,
त्यो दुर्गा प्रसाईलाई समात्न पर्यो नि, अरूलाई भन्नु परेन। जो जो आयोजक हुन् त्यसका जो जो हुन् तिनलाई भन्नु पर्यो। राजा र राज संस्था त हाम्रो पनि सरोकार हो, एउटा गरिबको पनि सरोकार हो। राज संस्था भनेको त सारा हिन्दूहरूको चाहिँ हिन्दू राजा हो हैन। हिन्दू सम्राट त सम्पूर्ण भारतको पनि हिन्दू सम्राट हो। हाम्रो ज्ञानेन्द्र के हाम्रो नेपालको मात्रै हो र? समग्र विश्वको हिन्दू सम्राट अहिले पनि हो। हिन्दूहरूले अहिले पनि सम्राटको रूपमा मान्छन्। त्यसैले गर्दाखेरि त्यो राज संस्थालाई त्यसरी चाहिँ जरिवाना कटाउँदाखेरि वास्तवमा राजावादीहरूको त्यो बेलामा बालेनसँग चित्त दुखाइ हो, केही भनेनन् राजावादीहरू, त्यति धेरै पनि छैनन्, भन्दा पनि भन्दैनन्, सही राखेका छन् क्या राजावादीहरूले, सही राखेका छन्, सहे केही बोलेनन्। तर हामीले देख्यौँ त्यसपछि त्यो चाहिँ टाँसेपछि कतिपय गाडीमा बालेन भनेर लेखिएका तुलहरू च्यातेको त देख्नुभयो होला। मोटरको ड्राइभरहरूले पनि राजा कहाँ टाँसेपछि उनीहरूले गाडीबाट फाले रहेछ त। एउटा सामान्य चाहिँ एउटा यातायात मजदुरमाथि पनि त राज संस्थामाथि त रहेछ त एउटा हो होइन। त्यसैले यो कुराहरूमा बालेनले बुझ्नुपर्छ। बालेनले अहिले राज संस्था पनि बुझेका छन्, बिपीवाद पनि बुझ्न खोजेका छन् र होइन देश पनि बुझेका छन्। र खास गरिकन काठमाडौँको यो धर्म संस्कृति जुन उनले चाहिँ एउटा मन्दिरहरू, धाराहरू, पाटीपौवाहरूसित सम्बन्धित अलिकति नेपालीपन जुन खोजेर गर्न खोजेका छन् त्यो चाहिँ राम्रो लाग्छ मलाई।
बीपी विचार राष्ट्रिय समाज मार्फत समाजमा कस्तो परिवर्तन ल्याउन चाहनुहुन्छ?
हामीले समाजमा परिवर्तन त बीपीकै धारणा अनुसारकै परिवर्तन होस्, नेपाल शान्त होस्, नेपालको विकास होस्,
नेपाली जनता
सुखी होन्। नेपालमा चाहिँ अहिले भने जस्तै एउटा समाजवादी होइन, आर्थिक समाजवादको हिसाबले सबै मान्छेहरू सम्पन्न हुन्। र अर्को चाहिँ नेपालमा जुन अहिले पनि देखिन्छ हामीले विभेद, जातीय विभेदहरू, त्यो जातीय विभेद सकियोस् र सबै नेपालीहरू समान बनुन् र सबै हातेमालो गरेर मिलुन् होइन। अब संसारमा अमेरिकामा गएर हेऱ्यो, त्यहाँ संसारका मान्छे बसाइँ सरेर बस्ने, नयाँ मान्छेहरू आएका आइछन्, बसिरहेछन्, स्थापित भइरहेछन्, नेपाली पनि गइरहेछन्। तर त्यहाँ नागरिकता लिइसकेपछि सबै समान हातेमालो एकदम बराबर, अमेरिकाको झन्डा चट्ट चाहिँ अगाडि गाड्ने, आँगनमा सानो एउटा चाहिँ तुलसीको मठ जस्तो बनाएर उनीहरूले आफ्नो राष्ट्रिय झन्डा गाड्दो रहेछ घर घरमा। त्यो झन्डा प्यारो छ, सकियो अरू कुरा, अरू आफ्नो पेसा गर्ने खाने हो, त्यति प्यारो छ झन्डा।
राष्ट्रियता प्यारो,
अब त्यो चाहिँ नागरिकता लिएपछि अब त्यहाँको झन्डा उसले राख्यो घर किनेपछि, त्यो छ। तर हामीहरू अहिले पनि त 400 वर्ष अगाडि आएको, त नयाँ, म 500 वर्ष अगाडि आएको भनेका छन्, यो गरेका छन्, म आदिवासी भनेका छन्, त अस्ति भर्खर आएको। पृथ्वीनारायण शाह जसले यो देशको एकीकरण अभियानको सुरुवात गर्यो, ऊभन्दा पहिलेदेखि यो देशमा बसिरहेका त स्वतः आदिवासी हुन् नि सबै। देश निर्माण हुनुभन्दा अगाडिदेखिको मान्छे आदिवासी हुँदैन होला, जनजाति के होलान्, यता होलान्, तर यस्तो खालको नेपालको चाहिँ यो गन्जागोल र नेपालका जो बुद्धिजीवीहरू छन् नि, यी बुद्धिजीवीहरूले पनि त्यसलाई सम्हाल्ने, सरल बनाउने, सबैलाई मिलाएर समानता गर्नुभन्दा खोजी खोजी मान्छे भड्काउने, निम खोजाउने, जाति जात जात लडाउने काममा हाम्रा विद्वानहरू पनि छन् क्या यो देशमा।
हामी
त्यस्तो देख्छु।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दमौली संवाद मार्फत आम नागरिक विशेष गरी युवा पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ?
अब युवा पुस्ताहरू मलाई लाग्छ अहिलेको विज्ञान प्रविधिको युगमा हुनुहुन्छ। युवा पुस्ताहरूले राम्रो पढ्नु भएको छ, अहिले पढ्ने धेरै अवसरहरू पाइएको छ, धेरै पुस्तकहरू पाइएको छ, सूचना र सञ्चार होइन, हात हातमा मोबाइल, टेलिभिजन घर घरमा छन्। यो सुविधाबाट उहाँहरूले राम्रो शिक्षा लिनुपर्छ र अब पनि हुलमुलमा जाने, कुरै नबुझी आन्दोलनमा हिँड्ने, सडक तताउने, तोडफोड गर्ने, राँको बाल्ने होइन, र चाहिँ राष्ट्रलाई क्षति पुग्ने खालका कामहरू, व्यक्तिलाई होस् वा राष्ट्रलाई होस् या अलिअलि भने पनि भर्खर भर्खर बन्दै आएका चाहिँ जुन हाम्रा भौतिक साधन र स्रोतहरू छन् नि, तीमाथि तोडफोड गर्ने, आगो लाग्ने जस्ता मूर्ख्याइका कार्यहरूमा चाहिँ नव पुस्ताहरू पहिला नम्बर जानु हुँदैन र राम्रोसँग कुरा बुझेर मात्रै उहाँहरूले चाहिँ बोल्नुपर्छ, हिँड्नुपर्छ। र नवयुवाले त्यस्ता खालका जुन अहिले झोले कार्यकर्ताहरू छन् नि, अन्धभक्त र आँखा चिम्लेर आफ्नो नेताले भनेपछि ठिक होस् कि बेठिक होस् विवेकै प्रयोग नगरिकन जुन होमिने जुन चलन छ, यो संसारमा यति नराम्रो चलन चाहिँ भए भारतमा होला, अन्त कहीँ पनि छैन। कुनै पनि विकसित देशहरू यस्तो पाराले देश विकास हुँदै हुँदैन क्या। त्यसैले यसरी कोही पनि जाँदैनन्, यसरी सबैलाई राजनीतिक दलमा चिनाउनै पर्छ भन्ने पनि छैन। अहिलेको परिवेश त धेरै मान्छेहरू स्वतन्त्र बस्न पर्ने र वाच डगको चाहिँ काम गर्नुपर्ने पनि देखिएको छ। धेरै बुद्धिजीवीहरू, अहिलेका बुद्धिजीवीहरू भन्यो विभिन्न विषयमा पिएचडी गरेका बुद्धिजीवीहरू छन्, तर दलको सदस्यता नलिएको बुद्धिजीवी छैन। बोल्छ बोल्छ एउटा बुद्धिजीवीको तर्क सुनाउनु भनेर सुन्यो सुन्यो सुन्यो, अन्तिममा आफ्नै पार्टीतिर लडेर जोड्छ कि, राम्रो होस् नराम्रो होस् त पार्टी त्यता लडेर जोडेको हुन्छ क्या। त्यो बुद्धिजीवीले सुन्यो सुन्यो पत्यारै लाग्न पनि गाह्रो हुने अवस्था त्यस्तो छ।
यहाँ दमौली संवादमा आएर आफ्ना विचारहरू राख्नुभयो, त्यसको लागि दमौली एफएमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।